नमस्कार सबैजनालाई। आज हामी एकदमै महत्त्वपूर्ण टपिक पढ्न गइराखेको छौँ। हाम्रो टपिकको नाम रहेको छ कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट। अफिस म्यानेजमेन्ट पढ्नुभन्दा पहिला हामीले अफिस भनेको के हो त्यो बुझिराखौँ। अफिस भनेको त्यस्तो ठाउँ हो जहाँबाट कुनै पनि संस्थाको सबै कामहरू हुन्छ। यहाँ हेरौँ, कार्यालय भनेको कुनै पनि संस्थाको कामकाज सञ्चालन हुने, योजना बन्ने र निर्णय हुने प्रमुख ठाउँ हो। अब त्यो संस्था सरकारी हुन सक्छ, गैर सरकारी हुन सक्छ अथवा निजी। सरकारी भनेको गभर्मेन्ट, गैर सरकारी भनेको एनजिओ, आइएनजिओहरू र निजी भनेको प्राइभेट कम्पनी। यो जति पनि कम्पनीहरू छ, यो कम्पनीहरूले जुन ठाउँबाट काम गर्छ त्यही ठाउँलाई हामी अफिस भनेर भन्छौँ। ल, अब अफिस व्यवस्थापन, कार्यालय व्यवस्थापन भनेको कार्यालयमा हुने जति पनि कामहरू छ त्यो कामहरूलाई योजनाबद्ध रूपमा सञ्चालन गर्ने प्रक्रिया हो। अब कार्यालय व्यवस्थापनको मेन उद्देश्य भनेको मानव, सामग्री, समय र पैसालाई राम्रोसँग युज गरेर अफिसले जे एउटा गोल बोकेको छ त्यो गोललाई एचिभ गर्नु हो। त्यस्तै हामी अरू अरू कार्यालय व्यवस्थापनका उद्देश्यहरू हेरौँ। सबभन्दा पहिलो उद्देश्य रहेको छ संस्थाको मुख्य उद्देश्य पुरा गर्न कार्यालयका कामहरूलाई सोही अनुसार अघि बढाउनु। दोस्रो, थोरै समय, कम खर्च र कम स्रोत साधनको प्रयोगबाट धेरै काम लिनु। कामहरू सही तरिकाले र सही समयमा सम्पन्न गर्नु। कार्यालयमा उपलब्ध मानिस, पैसा, मेसिन र सामानको सही सदुपयोग गर्नु। कार्यालयका विभिन्न विभाग, शाखा र कर्मचारीहरूबीच तालमेल मिलाउनु ताकि कामहरू नदोहोरियोस् र नछुटोस्। सेवाग्राही वा ग्राहकहरूलाई छिटो, छरितो र गुणस्तरीय सेवा दिनु। यी सबै कुराहरू हाम्रो कार्यालय व्यवस्थापनको मेन उद्देश्यहरू हुन्। मलाई जहाँसम्म लाग्छ यो पोइन्टहरूलाई एक्सप्लेन गरिराख्नु पर्दैन, तपाईहरूले मजाले बुझ्नुहुन्छ। त्यस्तै अन्तिम रहेको छ कर्मचारीलाई काम गर्न उत्प्रेरित गर्नु। मिन्स जो कर्मचारीहरू अफिसमा काम गरिरहेछ त्यसलाई मोटिभेट गर्नु र उनीहरूको केही समस्या छ भने त्यो समस्याहरू सुन्नु र उनीहरूलाई कामको वातावरण मिलाउनु, यस्तो वातावरण मिलाउनु ताकि उनीहरूले आफ्नो एफिसियन्सी भन्दा अलिक धेरै कामहरू गरोस्। यो सबै हाम्रो कार्यालय व्यवस्थापनका उद्देश्यहरू हुन्। अब हामी कार्यालय व्यवस्थापनका कार्यहरू, फङ्सनहरू अथवा एलिमेन्ट्सहरू भनौँ। के के एलिमेन्ट्सहरू हुन्छ? सबभन्दा पहिला कार्यालयभित्र योजना मिन्स प्लानिङ हुन्छ। अब यो प्लानिङभित्र के के हुन्छ? कार्यालयमा के गर्ने, के कामको लागि हामीले त्यो कार्यालय बनाएको छौँ, यदि त्यो कार्यालयमा हामी काम गर्दैछौँ भने त्यो काम कसरी गर्ने, त्यो काम कसले गर्ने र कहिले गर्ने, यो सबै कुरा हाम्रो प्लानिङभित्र पर्छ। त्यस्तै हाम्रो अर्को रहेको छ अर्गनाइजिङ अथवा सङ्गठन भन्न सक्छौँ। अब यो सङ्गठनभित्र के हुन्छ? कामको बाँडफाँड। अफिसभित्र त धेरै कामहरू हुन्छ, त्यसलाई अब सानो सानो टुक्रामा टुक्र्याउने। अधिकार र जिम्मेवारी। अफिसभित्र धेरै मान्छेहरू हुन्छ, अब कसको के अधिकार अथवा कसलाई के जिम्मेवारी दिने त्यो छुट्याउने। त्यस्तै कार्यालयको संरचना मिन्स अफिसको लेआउट गर्ने, हाकिम कहाँ बस्ने, स्टाफ कहाँ बस्ने, कुन चेयर कहाँ राख्ने, टेबल कहाँ राख्ने। त्यस्तै स्रोत जम्मा। स्रोत जम्मा भनेको अफिसभित्र युज हुने फर्निचर, कम्प्युटर, स्टेसनरी यिनीहरू किन्ने र मिलाएर राख्ने, यो सबै कुरा हाम्रो अर्गनाइजिङभित्र पर्छ। त्यस्तै अब हाम्रो अर्को रहेको छ कर्मचारी व्यवस्थापन। अब अफिसभित्र अफिसले हामीले कर्मचारीहरूलाई व्यवस्थापन गर्नु पर्यो। अब कर्मचारी व्यवस्थापनभित्र के के पर्यो? रिक्रुटमेन्ट भनेको भर्ना, कर्मचारीलाई भर्ना गर्ने काम। त्यस्तै कर्मचारीहरूको ट्रेनिङ दिने काम, कर्मचारीहरूले कस्तो काम गर्दैछ उनीहरूको मूल्याङ्कन गर्ने। त्यस्तै कर्मचारीहरूलाई टाइम टाइममा मोटिभेट गरिराख्ने ताकि उनीहरूले काम राम्रोसँग गरोस्। यो सबै हाम्रो स्टाफिङभित्र पर्छ। त्यस्तै अब निर्देशन र नेतृत्व हुन्छ। अब निर्देशन र नेतृत्वभित्र के के पर्यो त? आदेश दिने, कर्मचारीले के गर्ने कसरी गर्ने भनेर स्पष्ट अर्डर दिने। त्यस्तै सुपरभिजन गर्ने, मिन्स उनीहरूले काम गरेको ठिक छ कि छैन त्यो हेर्ने। त्यस्तै लिडरसिप, एकजनाले मेन हुन्छ नि टिममा एकजना लिडर, उहाँले अरूलाई काम गर्न सिकाउने र टिमलाई मिलाएर लैजाने। यो सबै कुरा हाम्रो निर्देशन र नेतृत्वभित्र पर्छ। अब हाम्रो अर्को छ कोअर्डिनेसन। कोअर्डिनेसनलाई हामीले समन्वय भन्न सक्छौँ। अब यहाँ के हुन्छ, कोअर्डिनेसनमा कार्यालयका सबै काम र कर्मचारी बीच तालमेल मिलाउने, त्यस्तै सबै विभागहरू बीच झगडा नहोस् भनेर मिलेर संस्थाको लक्ष्यको लागि काम गर्ने, यो सबै हाम्रो कोअर्डिनेसनभित्र पर्छ। त्यस्तै अब अर्को रहेको छ हाम्रो कन्ट्रोलिङ। कन्ट्रोलिङभित्र के के पर्यो त? अफिसभित्र एउटा स्ट्यान्डर्ड तोक्ने अथवा मापदण्ड निर्धारण गर्ने। त्यस्तै भइराखेको कामको मापन गर्ने, काम हाम्रो सही तरिकाले भएको छ कि छैन अथवा एक्चुअल जे काम गर्नुपर्ने छ त्यो भइरहेको छ कि छैन। त्यस्तै तुलना गर्ने, मानौँ एक महिना हामीले काम गऱ्यौँ, अब हाम्रो एक्चुअल एक महिनाभित्र कति काम भयो र त्यो काम कसरी गर्नु थियो, जसरी गर्नु थियो त्यसरी भइरहेको छ कि छैन, त्यसलाई हामी तुलना गर्छौँ। त्यस्तै सुधार गर्ने, यदि काम गर्दै गर्दै बिचमा केही गल्ती पत्ता लाग्यो भने त्यसलाई तुरुन्तै सुधार गरिहाल्ने, यो सबै कुरा हाम्रो कन्ट्रोलिङभित्र पर्छ। त्यस्तै अझै पनि केही केही विशेष कामहरू हुन्छ हाम्रो, जस्तै कि अफिसमा हाम्रो धेरै फाइलहरू हुन्छ, त्यो फाइलहरूलाई हामीले व्यवस्थित तरिकाले राख्नुपर्छ, त्यसलाई हामी अभिलेख व्यवस्थापन अथवा रेकर्ड म्यानेजमेन्ट भनेर भन्छौँ। त्यस्तै अफिसको लागि केही किन्नु पर्यो अथवा किनेको सामानलाई राम्रोसँग सुरक्षित तरिकाले राख्नु पर्यो, त्यसलाई हामी खरिद र भण्डारण भनेर भन्छौँ। अर्को रहेको छ अफिसको वातावरण। यदि हाम्रो अफिसको वातावरण राम्रो छैन भने हामीलाई काम गर्न मन लाग्दैन, त्यही भएर हामीले अफिसलाई सफा सुग्घर, उज्यालो, शान्त र सुरक्षित बनाउनु पर्छ। यी सातवटा हाम्रो कार्यालय व्यवस्थापनका एकदमै महत्त्वपूर्ण एलिमेन्टहरू छन् अथवा कार्यालय व्यवस्थापन गर्नको लागि हामीले यहाँ भएको सबै कामहरू मजाले गर्नुपर्छ। यी सबै कामहरू हामीले मजाले गऱ्यौँ भने हाम्रो कार्यालय व्यवस्थित हुन्छ। अब हामी कार्यालय व्यवस्थापनका प्रिन्सिपलहरू हेरौँ। प्रिन्सिपल भन्नाले सिद्धान्तहरू। के सिद्धान्तमा हाम्रो कार्यालय व्यवस्थापन हुन्छ त? कार्यालय व्यवस्थापन गर्दा हामीले कार्यालयको उद्देश्य अथवा कार्यालयको लक्ष्य थाहा हुनु पर्यो, मिन्स हाम्रो उद्देश्य स्पष्ट हुनु पर्यो। त्यस्तै कार्यालयभित्र कामहरू हुन्छ त्यसको हामीले बाँडफाँड गर्नु पर्यो। त्यस्तै एकता र आदेश, युनिटी अफ कमान्ड मिन्स एकजना प्रमुखबाट आदेश पाउनु पर्यो हामीले। कार्यालयभित्र डिसिप्लिन हुनु पर्यो। त्यस्तै समानता, समानता भनेको सबै कर्मचारीलाई हामीले समान व्यवहार गर्नु पर्यो। अर्को छ इम्प्लोइ सेटिस्फ्याक्सन, कर्मचारीको सन्तुष्टि, राम्रो वातावरण र प्रेरणा हामीले कर्मचारीहरूलाई टाइम टाइममा दिइराख्नु पर्यो। यदि हामीले राम्रो वातावरण र प्रेरणा दिएनौँ भने उनीहरूले राम्रोसँग काम गर्न सक्दैनन्। त्यही भएर हामीले कर्मचारीको सन्तुष्टि हेर्नु एकदमै आवश्यक हुन्छ। र अन्त्यमा हाम्रो छ इफिसियन्सी भनेको प्रभावकारिता, कम खर्च र समयमा राम्रो नतिजा ल्याउने। यी सबै हाम्रो कार्यालय व्यवस्थापनका सिद्धान्तहरू हुन्। अब हामी कार्यालय व्यवस्थापनको महत्त्व यदि हामीले राम्रोसँग कार्यालयलाई व्यवस्थित गऱ्यौँ भने हामीले के के फाइदा पाउँछौँ त? सबभन्दा पहिलो, कार्यालयको काम सजिलो र छिटो हुन्छ। अर्को, निर्णय लिन सहयोग पुग्छ। संसाधनको दुरुपयोग रोक्छ। संसाधन भनेको अफिसभित्र भएको सामान हामीले सही तरिकाले प्रयोग गर्छौँ। त्यस्तै कागज सुरक्षित र व्यवस्थित रहन्छ। अफिसभित्र भएको फाइलहरू हाम्रो सेक्योर हुन्छ। कर्मचारी बीच सहकार्य बढ्छ। कर्मचारी बीच सहकार्य भन्नाले एउटा कर्मचारीले अर्को कर्मचारीलाई काम गर्न सघाउँछ, मिन्स उनीहरूको कोअर्डिनेसन राम्रो हुन्छ। अर्को रहेको छ ग्राहक र सरोकारवालामा विश्वास बढ्छ। यदि कुनै पनि कार्यालय राम्रोसँग काम गर्दैछ भने त्यसको कस्टमर त्यहाँ एट्र्याक्ट हुन्छ अथवा कस्टमरको त्यो कार्यालयमाथि विश्वास एकदमै धेरै बढ्छ। र अन्त्यमा संस्थाको लक्ष्य प्राप्ति सजिलो हुन्छ। यदि हाम्रो कार्यालय व्यवस्थित छैन भने यी कुराहरू हामी गर्न सक्छौँ त? सक्दैनौँ। त्यही भएर हाम्रो कार्यालय व्यवस्थित भयो भने यहाँ भएका सबै कुरा हाम्रो मजाले हुन्छ। ल, अब हामी कार्यालय व्यवस्थापन गऱ्यौँ भने के कस्ता समस्याहरू देखा पर्छन् त हेरौँ है त। दक्ष र प्रशिक्षित जनशक्तिको अभाव, पुरानो काम गर्ने तरिका र प्रविधिको प्रयोग। आजभोलि हेर्न सक्छौँ नि, कुनै कुनै अफिसमा गयौँ भने धेरै मान्छेहरू कम्प्युटर चलाउन जान्दैन, हातले लेखेर काम गरिरहेका हुन्छन्। समन्वयको कमी भन्नाले एक आपसमा कर्मचारी बीच राम्रो कोअर्डिनेसन नहुनु। अनावश्यक कागजी प्रक्रिया, एउटा काम गर्नको लागि 3-4वटा ठाउँमा यो कागज भरेर अथवा यो यसरी गर्नु पर्यो। समय व्यवस्थापन कमजोर, अफिसभित्र टाइम म्यानेजमेन्टको कमजोरी भन्नाले 10 बजे अफिस खोल्नु छ, कोही कर्मचारी 10:30 मा आइरहेछन्, कोही खाजा खाने ब्रेक आधी घन्टाको छ, 1 घन्टाको ब्रेक लिइरहेछन्। यस्ता समय व्यवस्थापनको कमजोरीहरू। अर्को कार्यालय सामग्रीको अभाव। अब कहिलेकाहीँ काम गर्नलाई जुन सामग्री चाहिएको हुन्छ त्यो सामग्री नै भइदिँदैन। यी सबै हाम्रो कार्यालय व्यवस्थापनका समस्याहरू छन्। अब यी समस्याहरूलाई हामीले कसरी सुधार्न सक्छौँ त, त्यसका केही उपायहरू हेरौँ। कर्मचारीलाई तालिम र प्रशिक्षण दिनु, प्रविधिको प्रयोग गर्नु, स्पष्ट कार्य विभाजन र जिम्मेवारी निर्धारण। कार्य विभाजन भनेको कसले के काम गर्ने भनेर तोक्नु र जिम्मेवारी भनेको रेस्पोन्सिबिलिटी, यसको यो रेस्पोन्सिबिलिटी हो, उसको यो रेस्पोन्सिबिलिटी हो भनेर निर्धारण गर्नु। प्रभावकारी सञ्चार प्रणाली बनाउनु। प्रभावकारी सञ्चार भनेको कम्युनिकेसन, अफिसभित्र जुन कम्युनिकेसन हुन्छ कर्मचारी अथवा हाकिमहरूको बिचमा, त्यसलाई इफेक्टिभ बनाउनु। फाइल प्रणालीलाई डिजिटाइज गर्नु। जति पनि फाइलहरू छ त्यसलाई हामीले डिजिटाइज भनेको त्यसलाई हामीले कम्प्युटरभित्र राख्नु अथवा इन्टरनेटमा राख्नु। किनभने जस्तै हाम्रो जेनजी आन्दोलनमा कार्यालयहरू जलेर ध्वस्त भएको थियो, यदि त्यस्तै केही कार्यालयमा आगलगी भयो अथवा केही भयो भने सामानहरू डिजिटाइज कम्प्युटर अथवा इन्टरनेटमा छ भने त्यसलाई हामी सजिलै रिट्राइभ गर्न सक्छौँ। अर्को छ अनुगमन र मूल्याङ्कन प्रणाली सशक्त बनाउनु। अनुगमन भनेको पटक पटक गएर हेरिराख्नु, यो काम राम्रोसँग गरेको छ कि छैन, त्यसलाई हामी अनुगमन भन्छौँ। र मूल्याङ्कन भनेको कुनै पनि व्यक्तिले पहिलाको भन्दा राम्रो काम गरेको छ कि पहिलाको भन्दा खराब काम गरेको छ, त्यसलाई मूल्याङ्कन गर्न भन्छ। यदि अनुगमन र मूल्याङ्कन हामीले राम्रोसँग गऱ्यौँ भने त्यसले अफिस व्यवस्थापनमा केही कमजोरी छ भने त्यसलाई सुधार गर्छन्। यी सबै हाम्रो सुधारका उपायहरू छन्। अब यी सबै कुराबाट हामी के निष्कर्ष दिन सक्छौँ त? कार्यालय व्यवस्थापन कुनै पनि संस्थाको मेरुदण्ड हो। यदि कार्यालय राम्रोसँग व्यवस्थित छैन भने योजनाहरू कागजमै सीमित रहन्छ। राम्रो कार्यालय व्यवस्थापनले समय, पैसा र स्रोत बचत गर्छ, कर्मचारी सन्तुष्ट बनाउँछ र संस्थालाई सफलतामा पुर्याउँछ।
यी सबै हाम्रो कार्यालय व्यवस्थापनको बारेमा थियो। मलाई जहाँसम्म लाग्छ यी सबै कुराहरू तपाईहरुले मजाले बुझ्नुभयो होला। यदि केही अप्ठ्यारो छ भने तल कृपया कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र तयारीमा डटिरहनुहोस्। धन्यवाद।